आज हामी कता आइरहेछौँ?
ढुङ्खर्क।
ए
हामी यो खोलै खोलै आउँथ्यौँ सानो सानो, यो बाटो जाने।
ल हिँड्नु।
अहिले पो सहिलो गोरेटो बाटो थियो कि यत्रो बाटो
है, हाम्रो जस ठिकै रहेछ, त्यस्तो नराम्रो रहेछ बाटो जस्तो त है ठाउँ त
त्यस्तो थियो।
ठिक छ नि।
ठिकै रहेछ ठाउँ त।
हामी चाहिँ कुरा अब अहिले अर्थ थम्याएन, ग्यालुङ थम्याए, यो बाटो थम्याए, यो बाटो थम्याए, यो त यहीँसम्म। तर
गाडी आउला है सिस्टर,
यो बाटो छाडो जाने हो, बिर्सिसक्यो मैलो भयो।
आउनु अलि वर आउनु ल। के अरे मम्मी, यो तेर्सो बाटो छ नि, यो तेर्सो बाटो थियो कि थिएन तपाईँहरू
यो बाटो गोरेटो थियो, यो बाटो थियो।
आज चाहिँ हामी ढुङ्खर्कतिर छौँ, मामा घरमा सप्ताह भएर जान हिँडेको।
त्यहाँतिर गोरेटो देखेन नि, ठाउँ ठाउँ त्यस्तो, ठाउँ ठाउँ ऊ त्यहाँतिर उकालो
यहाँ मेरो भदैनी, मेरो भाउजू।
भाउजू उता
भयो।
भाउजू नमस्ते।
त्यो रमाइलो भएको छ आज पुर्ख्यौली
यो चाहिँ ढुङ्खर्क हाम्रो बुवाहरूको ठाउँ। म चाहिँ पहिलोचोटि आउँदैछु यहाँ।
हो कुखुरो बाटो र अनि यहाँबाट उठेर गएर उहाँ बस्यो।
हो
पहाडमा, पहाडको उस माथि माथिसम्म घर हुने
बेथिनचोक नारायण थान ऊ
नारायण
क्या है।
उहाँ हेर, ऊ यो देख्यो नि बेथिनचोक नारायण, म देखाइदिन्छु
ऊ त्यो माथिको डाँडा हो।
ए अलिकति अगाडिबाट देखिन्छ, यहाँ रुखले छेकियो।
अहिले तलबाट। यो बुटाल छेको हेर, यो ऊ यो यसो परेर देख्यो नि सानो छत्र
थुम्को
ए
छ ऊ त्यहाँ
छ। हो ती हो नारायण थान।
त्यहाँनिर रहेछ, त्यहीँ।
ल नारायण थान
नारायण त्यहीँ हो, नारायण बेथिनचोक नारायण,
ल नारायण, ल नारायण भगवान्।
आमा
ए त्यहाँ सानो मन्दिर रहेछ,
नारायण
तपाईँलाई नारायण थान नि दर्शन गराइयो है, नारायण थान नि दर्शन गराइयो है।
हँ
अनि त्यहाँनिर रहेछ।
यो नारायण थान त्यहीँ होला। नारायण थान यसलाई गजरामको थुम्को भन्छ, यो वल्लो।
अनि रमाइलो लागेछ आमा तपाईँलाई ढुङ्खर्क आएर?
मलाई त रमाइलो लाग्यो, रमाइलो।
हाम्रो टोलीहरू चाहिँ पछाडि चिया खाँदैछन्, हामी चाहिँ यहाँ तिनजना नन्द भाउजू भदैनी चाहिँ यहाँ गाउँ हेर्न रमाइलो गर्न
आफू
ल आउनु मम्मी यता यता,
6-7 वर्ष दिन,
आइरहेछौँ।
सिस्टर तपाईँहरू यता यता आउँदै गर्नु, हामी यसो गाडी।
हस्
6 वर्ष दिन अब बिहे गरेर भित्रिएको ठाउँ अहिले 6 वर्ष भनौँ न, पुरा 5 वर्ष, 6 वर्ष लाग्यो 1 महिना भएको।
आमै नि।
75 वर्ष
भाउजू हजुरको बिहा कति वर्षमा भएको रे?
अहिले, 75 वर्ष कि भएँ म।
6 वर्षमा
6 वर्षमा बिहा भएको?
रमाइलो
आमै, तपाईँको बाल्यकाल नै घरमा बितेछ,
लागेको।
त्यही भएर कति धेरै सम्झनाहरू होला क्या यो ठाउँको है।
यो कस्तो बिहे गरेर भित्रिएको ठाउँ, जन्मेर छोडेको ठाउँ, पुण्यभूमि, जन्मदिने आमा जस्तो प्यारो हुँदो रहेछ।
रमाइलो लागेछ अहिले त्यसो भए।
रमाइलो लाग्यो।
अनि कहाँ कहाँ जान मन छ त तपाईँलाई यताको ढुङ्खर्कको कहाँ कहाँ घुम्न मन छ?
ल
कहाँ कहाँ घुम्न मन छ ढुङ्खर्कमा?
अब काहीँ नारायणटार फाँट चाहिँ यही हो है, यो फाँटो ऊ त्यहाँ आएर खाला अन्त
नारायण टार फाँट।
यो नारायणटार फाँट भनेको यो फाँट चाहिँ नारायणटार?
यसलाई नारायणटार फाँटो है, यो यसलाई नारायणटार भन्छ।
ए यो चाहिँ ढुङ्खर्कको नारायणटार फाँट।
यहाँदेखि ऊ वहाँसम्म ऊ त्यो पहेँलो घरसम्म नारायणटार भन्छ। अनि त्यहाँबाट तलतिरपट्टि माकलटार,
ए हाम्रोतिर चाहिँ माकलटार?
ए माकल हो हाम्रो
हाम्रो चाहिँ माकलटार।
ए
मम्मी, हाम्रो खेत पनि थियो अरे होइन माकल त?
यो तल ऊ झिँटी घर देख्यो नि,
देखियो।
हजुर।
त्यसलाई बोझो गारी त्यहाँदेखि तलतिर यो माकलटार हो, त्यो रातो झिँटी घर देख्यो,
ए
ए
झिँटी हो कि जस्ता हो त्यो रातो।
सिस्टर, हामीहरूको पुरानो घर चाहिँ उतै जस्तै जस्ता छ नि, त्यही नै हो है।
जस्तै होला। ऊ त्यो जस्तै जस्ता भएको घर।
जस्तै जस्ता भएको त्यो डाँडाको उसमा छ नि,
त्यो जम्मै कुनी
ए त्यही।
त्यही हो, त्यही कुनी खर्क त्यही हो।
घरका, पुरा
ए
हाम्रो घर चाहिँ देखिँदैन होइन, पार्वती दिदीहरूको
कुनी घरका ती।
त्यो हाम्रो घर पुरानो घर छ त छैन होला नि?
पछि अंशमा परेको घर। पुरानो घर छ,
कुनी घर
छ हो?
तपाईँको घर छ, त्यो त्यही पुरानो घरलाई भत्काएको हो कि के हो छ, ऊ के अरे कोदाइरे
ए ल।
बाहिरले छोडेको घर चाहिँ भत्काएको छ
छ।
ए
अरे, हामीले छोड्या पनि भत्काएर अर्को बनायो।
म जन्मिया ठाउँ सानो छ मम्मी अहिलेसम्म छ।
म गणेर देखाइदिन्छु जम्मै त्यहाँ पुग्न पाए।
तपाईँ जाउँ आउनु, अब यति पनि कटौँ।
हस् ल, हस् ल जाऊँ।
बाले आमाले दाले नारायण दाई केशव दाईलाई लिएर, अथवा कान्छा दाई चाहिँ पेटमा रहेछन् कि एक दुई महिना कि के हो है, होइन?
होइन होइन, यहाँबाट जाँदाखेरि यहाँबाट जाँदा चाहिँ नारायण दाई र केशव दाई मात्रै जन्म्या हो, यहाँ सीता पनि यहाँ जन्म्या होइन क्यार?
सीता होइन, सीताको भाइ हो कान्छा दाई
होइन, कान्छो दाई त अनि ए मभन्दा मात्रै ठुलो हो कान्छो दाई त।
हो र?
कान्छो दाई चाहिँ मभन्दा माथि हो, अरू सबैभन्दा मुनि हो क्या कान्छो।
ए अरू होइन, उनीहरू त त्यो केशव त यसरी टुकुर टुकुर घरबाट निस्कँदाखेरि यस्तो टुकुर टुकुर हिँडाएको। नारायण चाहिँ अलिक ख्याउटे थिए,
दुब्लो पातलो।
केशव चाहिँ पहिला मोटे, पहिला नि मोटे हो, अझ पहिला अनुसारको अझ मोटे छैन।
अहिले छैनन्।
म त त्यस्तो
कस्तो डेन्जर पहिरो आमै नि, यो असोजको पानीले त होला नि यो पनि।
डेन्जर छ नि। हो, असोजकै पानीले हो।
प्रकृतिले विनाश गरेपछि कसको के लाग्छ र। हो गुराँस रहेछ हेर्नु त भाउजू, अहिले पनि
हो, अब सिजन हो नि त दिदी।
छिटो भएकोलाई।
हो, ऊ त्यो घर हो र
यही हुनुपर्ने के मामाहरू डाँडो यही।
यही।
गोमाको घर यहाँतिर हुनुपर्छ के,
ए गोमाको घर नि खोजी गरौँ।
ल यहाँ एउटा गुराँसको बोट पनि रहेछ, मजाले गुराँस फुलेको छ रातो भएर।
टाढा छैन। गोमाको घर चाहिँ अलि तल छ।
एउटा बोटमा नि कति मजाले फुल्यो है।
मजाले फुलेछ।
दिदीहरूको घर चाहिँ माथि छ, खालीमा छ, माथि छ।
दिदीहरूको भनेको मामा घर चाहिँ, बुढो मामा घर चाहिँ अलिक माथि नै हो।
फुलचौर भन्छन्, फुलचौर।
गाडीलाई छोडेर हामी चाहिँ हिँड्दै हिँड्दै तलै आइसक्यौँ। त्यस गाडी आउँदा हामी मामा घरै पुग्छौँ जस्तो छ
कति चिसो आएको यहाँ
चिसो आमैलाई जाडोले चिसोले भेट्ने हो कि भनेर डर लाग्यो हिँड्दै के गर्नु।
कुनीहरूको चाहिँ ल यही हो। कस्तो राम्रो घुमेको गाउँ छ।
हेर्नु कस्तो मजाले देखियो हाम्रो गाउँ।
है।
त्यो एउटा घरमा आगो खुस्क्यो भने 100 धुरी छ खत्तम हुन्थ्यो, अहिले त बढी धुरी भइसक्यो होला नि। यो हाम्रो चाहिँ घर, हाम्रो घर चाहिँ देखिँदैन है।
100 धुरी घर थियो है त्यति बेला पनि।
यो जस्ता टल्किया छ नि त्यहाँबाट उतापट्टि घर चाहिँ देखिँदैन,
ए त्यति बेला नि 100 धुरी घर थियो है भाउजू।
त्यहाँबाट उता।
हो हो, पहिरोले हो मम्मी।
पहिरोले सबै सखाप बनाएछ नि।
तपाईँले आवाज सुनिराख्नु भएछ सप्ताहको धुमको टुङ टुङ टुङ
छैन, सुन्यो?
आइरहेछ धुन
ए यहीँ हो, यहीँ हो के, यहीँ हो
अघिनेरि
पहिरोले यस्तरी।
डाँडो, यही हो, यहीँ हुनुपर्छ।
बिस्तारै हिँड्दै गरौँ आमा।
हामी छिटो हिँड्यौँ कि क्या भाउजूलाई गाह्रो भयो कि? गाह्रो भएको छैन नि? गाह्रो भएको छ भने बसौँ एकातिर।
छैन छैन,
ओह्रालो ओह्रालो छ, गाह्रो भयो। तपाईँले थली बोक्नु
यहाँ हुनुपर्छ के मामा घर यहाँ हुनुपर्छ।
यही थलीमा, यही थलीमा? ए होला होला। ठुली चौर भने यही हो आमै? हो, ठुली चौर भने यही हो, ठुली चौर भने यही हो।
ठुलचौर हो यहाँ होइन, अलि माथिल्लोपट्टितिर यहाँतिर कता हो फेरि बिर्सेँ।
ए
घरै चाहिँ मैले ठम्याउनु सकिनँ। त गाउँ चाहिँ यो गोमा घर चाहिँ यहाँतिरै हुनुपर्छ। गोमा घर चाहिँ अलिक तलै छ गोमाको चाहिँ।
हो, ए धेरै छेउमा नहिँड्नु है।
आरुको फुल त माटो फ्यास फ्यास छ, छेउमा नहिँड्नु है। आरुको फुल कस्तो हेर त, पहिरोले बिजोक।
आएनन् नि तिनीहरू, निकै बेर लाग्यो।
चाउचाउ खान लाग्यो अरे।
उनीहरू खान लाग्यो अरे।
पस्नुभयो पस्नु
यस्तो छ ल हेर, यस्तो बिजोक बनाएको छ, यस्तो मजाले फुलेको लहरा बेहरा
यत्रो सब्जी बनाउनु पनि भएन।
ल यहीँनिर उभिनु।
गाउँघर
ल कस्तो भयो त आमा, यहाँबाट त निकै रमाइलो देखियो होला नि। जुत्ता चाहिँ
कति राम्रो देखियो त यहाँबाट। ल
रमाइलो देखियो।
मुन्नी मुन्नी पनि रहेछ।
यो ठाउँको नाउँ के अरे?
मेरो छोरालाई मनपर्छ बाख्रा।
यो नारायणटार भन्छ हो यो,
बाख्राको पाठा देख्ने यस्तो खुसी हुन्छ मेरो छोरा।
नारायणटार।
यहाँदेखि दुर्लुङ खोलो भन्छ यतापट्टि, दुर्लुङ खोलो भन्छ।
ए ए ए
बाहुनहरू साइटार भन्छ यहाँको।
त्यो खोजमा खोला हो भाउजू?
हो, खोला हो सिस्टर।
ए
ए त्यो खोजमा खोला हो भन्नुहुन्छ हो।
ए अनि यो उतापट्टिको गाउँ, यो पुटोभन्दा उता बोल्ले भन्छ, बोल्लेको पुछार महाकालथान, महाकाल चौर
च्याल्टी हो।
भाउजूले हामीलाई देखाउँदै हुनुहुन्छ हाम्रो गाउँ।
कुनिखर्क।
अनि ऊ उता पर देखिएको त कामी डाँडा, हाम्रो घरको उता पारी होइन, कामी डाँडा होइन, भुग्देउतिर त्यतै हो अरे भुग्देउ।
हो हो, कामी डाँडोको धेरै टाढो त छैन।
नारायणी साइमाको घर यही बाटोबाट जाने होला होइन आमै?
यहाँबाट गाडी जान्छ र?
हामी चाहिँ
जान्छ नि ऊ, गाडी जाने बाटो हो नि।
यो यहाँबाट गाडी कुनिखर्क जान्छ?
कुनिखर्क त जाँदैन, कुनिखर्क जानलाई त उहाँ पार्थलीबाटै जानुपर्छ। यता यो च्याल्टीतिर जाने बाटो हो।
ए
हेर मुनु मुनु
जाने त यो हो।
यो बाटो त्यही बाटो।
कति राम्रो पाठो है।
जाने महाकाल जाने त यो बाटो हो।
डरायो।
ए कुनिखर्क जाने भए त म त मन कराउँछु, यहाँबाट जाने रहेछ भने।
होइन, पर्दैन, जाने हो कुनिखर्क, कुनिखर्क नगइकन त फर्किने नै हो। सप्ताहमा 2 घन्टा जति बस्नु।
हो मेरी वासना तुम जनु खजाना के पार, हो मेरी वासना। सबैले भावले ताली बजाउँ भक्तजनहरू। श्यामल तु तिम्रो रूपले मनै हर्यो नि। मथुरा नि जाउँ लाग्छ मलाई, वृन्दावन जाउँ लाग्छ। नजिकैको गल्ली गल्लीमा मलाई राधेश्याम गाउँ लाग्छ। नजिकैको गल्ली गल्लीमा मलाई राधेश्याम गाउँ लाग्छ। राधेश्याम तिमीले गर्नु गर्यौ नि, घनश्याम तिमीले गर्नु गर्यौ नि, गर्यौ नि, मुरलीमा जादु भर्यौ नि, भर्यौ नि, मुरलीमा जादु भर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त तिम्रो रूपले मनै हर्यौ नि। कृष्ण तिमीले बाँसुरीमा जादु भर्यौ नि, श्यामल त तिम्रो।
त्यो परमधामको महिमा मात्रै यहाँ 6000 चौपाईमा गाइएको छ तातम सागर ब्रह्मवाणीभित्र, त्यो जसमा शरीर संसार माया ब्रह्म आत्मा परमात्माको परिचय छ, नामको महिमा छ, लीलाको महिमा छ। लीला के गर्नुभयो पूर्ण परमात्माले? श्रीमद् भागवतको दश स्कन्धमा श्री कृष्ण लीला कस्तो गर्नुभयो, धाम कहाँ हो? नाम रूप लीला र धाम। रूप भनेको स्वरूप, त्यो परमात्माको स्वरूपलाई हृदयमा सजाउनको लागि कोही व्यक्तिलाई हामीले देख्यौँ, अर्कोपल्ट भेट्दाखेरि हामी फलानु व्यक्तिलाई त यहाँ भेटेको हो भनेर हामी उसको रूपको याद गर्छौँ, ए उहाँको नाम यो हो, यहाँ भेट भएको थियो भनेर। त्यो रूपको चिन्तन किन गर्ने भन्दा परमात्माको छविलाई हृदयमा सजाइरहन पाइन्छ। हाम्रो हृदयलाई नै धाम बनाएर, परमधाम बनाएर परमात्मालाई राख्यो भने सधैँभरि उनी हाम्रो हृदयमा विराजमान भइरहन्छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले जीवन बिताउनु छ, ओ हामीले जीवन बिताउनु छ।
धाममा पुर्याउँछ, आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। जय हो।
हे प्रभु, हे धनी, तपाईँको धाम नै हाम्रो हृदय हो, परमात्माको चरण नै हाम्रो धाम हो। दुईवटा धाम रहेछन् संसारमा, परमात्मा बस्ने हाम्रो हृदयमा, भक्तको हृदयमा। परमात्मा कहीँ त्यो अन्य धाममा बस्नुहुन्न। मदभक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नारदजीले सोध्नुभयो, भगवान् तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ उहीँ वैकुण्ठमै बसिरहनुहुन्छ, स्वर्ग आदि धाममै बसिरहनुहुन्छ? होइन होइन, मेरा भक्तले जहाँ मेरो गायन गर्छन्, मलाई स्मरण गर्छन्, सम्झिन्छन्, त्यहीँ म बस्दछु। त्यो परमात्मालाई सजाउने हाम्रो हृदय त्यति योग्य बन्नु पर्दछ, त्यति योग्य हुनुपर्दछ। त्यसका लागि कलश ग्रन्थमा धेरै नियमहरू बताएका छन्। हामी केही बेरमा प्रसङ्गमा प्रवेश गरौँला। चौधलोक ब्रह्माण्डबाट माथि बेहद्द भूमिका, बेहद्द भूमिकाभन्दा पर अक्षरको स्थान, अक्षरभन्दा पर पारिपट्टि अक्षरातीतको स्थान। त्यही भएर यहाँ श्री प्राणनाथजीले चौधलोक ब्रह्माण्डमा हाम्रो घर होइन, यहाँभन्दा पर कहाँ चाहिँ हो त भनेर सानो कथा सुन्नुहुन्छ, जसलाई प्राणनाथजीले दुई तिनजनाको पात्रको नाम लिनुभएको छ। सघाल दधिची मोरध्वज कसनी करिया छुट्या फन्द। राजा हरिश्चन्द्रको उदाहरण दिनुभएको छ, मार्कण्डेयको दृष्टान्त दिनुभएको छ, नरसिंह मेहताको दृष्टान्त उपमा दिनुभएको छ। जसलाई ती पात्रहरूलाई सम्झाउनको लागि उनीहरूको लीला पनि त जान्नुपर्छ नि। ती सबै पात्रको विस्तृत लीला श्रीमद् भागवतले गरेको छ। अब हामी कति कति भ्याउँछ त्यो प्रसङ्गहरू सुन्दै जाउँ, कोही यताबाट कोही त्यताबाट सुनिरहन्छ।
हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी, वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी गोपी मनहारी, नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि।
प्रगति हुँदैन, सीमित समय हुन सक्ला, तर मोरध्वज राजा यस्ता पराक्रमी थिए, तपोबलको शक्तिले राज्य सञ्चालन गर्थे, प्रजाहरूलाई पनि सुखी खुसी राखेका थिए। त एक दिन असत्य भजन भक्तिमा नि प्रगाढ थिए। भगवान्ले यसो विचार गर्नुभयो, यिनले मेरो भक्ति त गरेका छन्, यो प्रजाहरूलाई देखाउनको लागि गरेका छन् कि वास्तवमै यिनले मलाई मेरो चरण चाहेका छन् त भनी जानेर भगवान्लाई परीक्षा गर्ने मन लाग्यो अरे, विचार आयो। अनि स्वयं भगवान्ले एउटा आफू व्यवहारिक व्यक्तिलाई एउटा साथमा लिएर, एउटा सामान्य व्यक्ति आफू बनेर एउटा छोरो पनि छोरोको रूप लिएर यात्रा गर्नुभयो। मोरध्वज राजाको पासमा जानको निमित्त ती भगवान रूपी साधु अनि आफ्नो छोरो पनि लिएर एकजना व्यक्तिलाई लिएर यात्रा गर्नुभयो। आफ्ना साथी पछाडि लागे, आफू अगाडि लाग्नुभयो, बिचमा छोरो यात्रा गर्दै थियो। जङ्गल नागेर अलि पर पुग्नु पर्थ्यो मोरध्वज राजाको पासमा जानलाई। आफू त एउटा सामान्य कुटीमा बास बस्ने एउटा साधुको रूप लिएर जानुभयो। जङ्गल पार गरेर राजदरबारमा पुग्नुपर्ने। अनि फुत्त बाघ निस्केर त्यो च्याप्प बिचमा हिँडेको छोरालाई समात्यो अरे। एकदम चिच्याएर करायो छोरो। यसो पछाडि फर्केर हेरेका बाघले छोरो समातेको छ। पछाडिको हिँड्ने साथी पनि डरायो। अनि ती भगवान रूपी साधुले भने अरे, बाघ यो मेरो छोरो हो, सानो छ, डराउँछ यो, यसलाई नखानु बरु मलाई खानु, मलाई मर्न डर छैन, आजको आहार मलाई बनाउनु भन्दा बाघले मानेन अरे। हुँदैन हुँदैन, तिमीलाई नै खान्छु म त, ए छोरालाई नै खान्छु, तिमीले भनेर हुँदैन भने के भन्दा चाहिँ मान्छौ त बाघ? अब मेरो छोरो आत्तिराखेको छ, मलाई चाहिँ डर छैन त, ऊ कति कामिराखेको छ हेर त, तिमीलाई जसरी आजको आहार चाहिने त्यो भने मलाई बनाऊ न, या त म केही चिज खोजेर ल्याइदिन्छु। त्यसो गर्दा नि मानेन बाघले। उसले के चाहिँ भनेको छ भने, परीक्षा दियो भगवान्को। बाघले भन्यो त्यहाँ पर एक कोस पर मोरध्वज नामका राजा बसेका छन्, ती राजा पराक्रमी छन्, जे मागो त्यही दिन्छन्। रानी र छोरो लगाएर आरोले शिर चिर्नु, दाहिनेपट्टिको भाग ल्याएर मलाई दिनु, त्यो पनि घाम सधैँ दिनु। अहिले मध्य दिउँसो भएको छ, यदि घाम अस्तायो भने, मैले भनेको समयमा आएनौ भने तिम्रो छोरालाई म आजको आहार बनाउँछु भनेपछि, त्यसो भए मेरो छोरालाई आज केही गर्दैनौ त, म केही पनि गर्दैन, मेरो पन्जामा राखी मात्रै रहन्छु, तर तिमी आएनौ भने चाहिँ यही हो नि फेरि आएर छिटो गर। ती व्यवहारी व्यक्ति र ती साधु दौडिँदै दौडिँदै मोरध्वज राजाको पासमा गए, हस्याङ र फस्याङ गर्दै। राजाले को हो, किन आउनुभयो, कहाँबाट आउनुभयो सबै सोध्नुभयो। आसन दिनुभयो बस्नको लागि, के खान्छौ, भोक लागेको छ, तातो चिसो सोध्नुभयो। उनीहरूको खाने अवस्था थिएन। हाम्रो नाम यो हो महाराज, हामीलाई अलि आपद परेको छ। के परेर भन न, म त राजा हुँ, प्रजाको भलो गर्ने मेरो कर्तव्य हो, म गरिहाल्छु नि भनौँ र राजा बडा दुःखदायी कहानी छ, म कसरी भनौँ, के के गरी भनौँ, कहाँबाट सुरु गरौँ, भन भन, त्यस्तो आपद परेको कुरो मलाई भन्न भने कसलाई भन्छ तिमीहरूले? यो राज्यको राजा त म हुँ नि त, अभिभावक हो म तिमीहरूको सबैको। राजा त्यसो भए नि म यो साथी र मेरो छोरो जङ्गलको बाटो आउँदै थियो, एउटा बाघ निस्केर फुत्त मेरो छोरालाई समातेको छ। अनि के त खाइसक्यो? छैन खाएको। के त बाघ सैनिक पठाएर बाघ मारिदिनु पर्यो? त्यो पनि होइन। त्यसले त बडो अप्ठ्यारो कुरो गरेको छ महाराज। के आफ्नो एउटा छोरो बचाउनको लागि राजा सरले कसरी माग्नु, किन मलाई ल्याउनु भनेको छ भन्नुभयो राजाले। हो राजा, तर अझ त्योभन्दा अप्ठ्यारो गरी ल्याउनु भनेको छ। सिंहको शरीर पनि होइन, रानी र छोरो लगाउनु अनि आरो लगाएर चिर्नु अनि चाहिँ दाहिनेपट्टिको भाग मात्र ल्याएर दिनु भनेको छ। ओहो, ए छोरो, ए राजकुमार छिटो आऊ, ए श्रीमती छिटो आऊ, यो मेरो शिर चिरिहाल दुईजना भएर अगाडि पछाडि लागेर। बिचरा एउटा ब्राह्मणको छोरो बाघको पन्जामा छ अरे, एक्लै छ, मेरो आधा शरीर ल्याउनु भनेको छ अरे, लगेन भने बाघ उसले त्यो ब्राह्मणको छोरालाई खाइदिने भयो। अब चिर्नेवाला तयार थियो भने चिर्नेलाई मुटुमा गाँठो पारेर चिर्न तयार भए। ब्राह्मणले भने राजा शरीर त दिन लाग्नुभयो, तर नरोइकन दिनुपर्छ। ठिक छ, म नरोइकन दिन्छु। मैले अहिलेसम्म त्यत्रो प्रजाको सेवा गरेँ, म खुसी छु, मेरो शरीर म कसैलाई दिन पनि तयार छु। अनि सङ्कल्प गरे, बाचा गरे, चिर्दै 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 चिर्न लागेका थिए। यो आँखाभन्दा तल आरो पुगेपछि देब्रे आँखाबाट बराबरी आँसु आएछ अरे। ती दान लिन बसेका ब्राह्मण दौडेर भागेछ। आँखाले देख्यो, राजकुमारले पनि देखे, ए छोरो यो आरो निकाल निकाल, एउटा कपडाले शरीर बाँधिदियो। यो यस्तो रगत पक्षपात बनाएर भाग्ने यिनलाई लाग्छ नि, जाऊ समातेर लिएर। राजाको छोरो गएर समातेर लिएर आए।
ब्राह्मणलाई, दुष्ट ब्राह्मण, तिमीले यस्तो हविगत बनाएर अनि यस्तो अवस्था बनाएर तिमी भाग्ने, किन भागेको तिमी भन्दा उनी भन्दछन्, म भागेको होइन नि राजा, तिमीले पनि त राजा हो, वचन पुरा गरेनौ, त्यस कारणले म भागेको। के पुरा गरेन त? नरोइकन शरीर दिन्छु भनेको थियो, म रोइ त? रुनुभयो नि राजा। ए ब्राह्मण, दुष्ट ब्राह्मण, तिमी पहिला कुरो चाहिँ बुझ न, कुन आँखाबाट आँसु आयो? देब्रे आँखाबाट आँसु आयो महाराज। दाहिने आँखाबाट आएको थियो कि थिएन? थिएन। शरीर कताको मागेको थियो? दाहिनेपट्टिको मागेको थियो। धिक्कार छ ब्राह्मण तिमीलाई। सुन, म किन देब्रे आँखाबाट मात्रै आँसु आयो भने यो सिङ्गो शरीर माताको गर्भमा सिङ्गै शरीर बसेको थियो। जन्मदा यही शरीर सिङ्गो शरीरले जन्म दिनुभयो, हुर्काउने बढाउने सेक ताप विद्या बुद्धि माता पिताले गुरु भयो, सबै प्रजाले राजा चुनेर राजा बनाएर राखे। यो सिङ्गो शरीर राज्य सञ्चालन गरेर सबैलाई सुख दियो। यो संसार, यो भवसागर, यो माया एउटा चिटी कमिलो बराबर हुन चाहिँ, तर त्यत्रो व्यापक सत्तारूपी परमात्मालाई चाहिँ यो मायाले ढपक्क ढाकिदियो क्या। तिनकै पर्वत ढाँपिया भन्ने चौपाई आउँछ वाणीमा एउटा। सिन्काले पहाड नै छेकिदियो अरे। अब आँखाको नजिकै सिन्को लने बित्तिकै त्यो पहाड सिधै छेकिएको नि, आँखो छोप्ने बित्तिकै पहाड छोपियो। तर सिन्काले पहाड छोप्न सक्थ्यो त? सक्दैन थियो। आज सर्वसत्ता व्यापी माया संसारमा फैलियो, परमात्माको सत्तालाई चाहिँ ढाकिदियो भनेको। त्यो हाथी रूपी परमात्मा त्यत्रो व्यापक सत्ता, त्यत्रो असमान रूप, त्यत्रो दिव्य स्वरूप, आज यो यस्ता अनन्त ब्रह्माण्ड कल्पना गर्न सक्ने परमात्मालाई संसारमा आएर भुल्यौँ हामीले। ती केही न केही उदाहरण दिएर हामी मायाबाट माथि उठ्नुपर्छ। संसार एउटा भवसागर हो। यो शरीर रूपी जहाज यो भवसागरमा तैरिराखेको छ। आत्मरूपी यात्री त्यही जहाजमा बसेको छ, विराजमान छ। तर यो भवसागरमा त्यो जहाज डुब्ला, त्यसलाई त पारिपट्टि बन्दरगाह पुर्याउनुपर्छ। बन्दरगाह भनेको लोकादिलोक नागेर परमधाममा पुर्याउनु पर्छ। बन्दरगाह नतरिकन त त्यो त्यहाँ डुब्छ नि त फेरि। अनि त्यो जहाज कसले चलाएको छ? मन रूपी माझीले चलाएको छ। अनि त्यो मन त कहिले कता हुन्छ, कहिले कता हुन्छ। अब गाडी चलाइराखेका ड्राइभरले दायाँ बायाँ हेरिरहन थाले, अरू गफ गर्न थाले, मोबाइलमा धेरै बेर कुरा गर्न थाले भने गन्तव्यमा पुग्न सकिँदैन। गियर चेन्ज गर्न बिर्सेला, ब्रेक लाउन बिर्सेला, मोड आएको ठाउँमा काट्न बिर्सेला। ती त अनेकौँ संसारका यस्ता भवसागरमा अनेक आँधी बेरी हुरी बाढी पहिरो। ऊ बिहानै 3 बजे भूकम्प आएन, 3 पनि नबजिकन उठेर जाउँ कि के गरौँ जस्तो भयो कि भएन, तर मैले के पनि थाहा पाइनँ, आनन्द भयो। अब हामीलाई चाहिँ बरु बिउजाइदिन्छ मोबाइलले, भूकम्प आयो नि तपाईँहरू त्यहीँ हुनुहुन्छ कि बाहिर निस्किनु भन्दै हुन्थ्यो गुरुजीलाई, के पनि भएन।
तिम्रो त विशेष भयो, हामी त अलि पछि आयो नि त त्यहाँ।
अब त्यति थकाइ लागेको थियो भन्ने कुरो बुझियो। त्यो संसारमा धेरै प्रकारका आँधी हुरी छन्, त्यसबाट परमात्मालाई जान्नु सबभन्दा ठुलो कुरो।
माइती त झन् विशेष।
त्यो ज्ञानको उच्च तातमवाणी रूपी रस पिउँदाखेरि संसारको काम क्रोध लोभ दोष ईर्ष्या रूपी विष चढेको छ भने त्यो उतारिदिन्छ। निर्विषी काय करे जीव जागे करारे, यही रस छ तातमका, तातमको रसले त्यो विष उतारिदिन्छ। के बनाउँछ? निर्विषी काय करे, निर्विष बनाउँछ। काय भनेको शरीरलाई। जीव जागे करारे, जीवलाई जगाएर आत्मा बनाउँछ। जीव के घर निधमाई वासना घर श्रीधाम भनेको।
त्यो भजन आयो भने नि दिदी मेरो एउटा भिडियो सब आउने गरी ल।
जीवको घर संसार हो, वासना भनेको आत्माको घर परमधाम हो।
नाच्ने मान्छे आउने गरी नाच्ने
प्राणनाथजीले भन्नुभयो।
त्यही नाच्यो भने राम्रो भिडियो बन्छ कि बन्छ है।
त्यही भएर त यो संसार एउटा नाटकशाला हो, खेल खेल्ने स्थान हो, मैदान हो, एउटा नाटक गर्ने मञ्च हो यो संसार।
यतापट्टि बसेर बनाइदिनु अनि नाच्ने क्या हामी सबै म नचाइहाल्छु नि दिदीहरू। अब म्युजिक आउने बित्तिकै नाच्ने टिकटकवाला के लामो होइन, लामै बनाइदिनु, म मिलाएर गरिहाल्छु नि, मिलाएर बनाइहाल्छु कि
दुःख बताव त खेलको, सुख बताव त धाम हो। संसारले दुःख के दुःख बताएको छ, यो खेल यस्तो हो उस्तो हो भनेर।
भिडियो मात्रै चाहियो कि।
सुख कसले बतायो? धामको गुरु चाहिँ सुखको गुरु नि त।
सुखको स्थानमा बसेका व्यक्तिलाई दुःखको महिमा हुँदैन।
के भने कथा बुझिदेखाउने।
आज भागवत प्रसङ्गमा सृष्टिको वर्णन आउँछ, प्रकरण वाणीमा पनि अगाडि सृष्टिको वर्णन छ, बिचमा गएर कृष्णको लीला छ, अनि अन्तिममा गएर सद्गुरुको लीला छ। सद्गुरुको लीला म सुनाउँछु, सृष्टि वर्णन र बाल लीला गुरुजीले सुनाउनुहुन्छ। भनेपछि तारतम्य र भागवतमा तादात्म्य सम्बन्ध छ, एक आपसमा परिपूरक ग्रन्थ छन्, दुईटै पूजनीय ग्रन्थ छन्। जुन ग्रन्थलाई धनीदेव बच्चनजी महाराजले साधना गर्दा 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 कृति खोजी गर्नुभयो। हाम्रो आत्माको घर दिव्य परमधाम हो। यो संसारमा आउनु अघि परमात्मासँग हामीले मागणी गऱ्यौँ, परमात्मा यो कारण के बनेको थियो त भन्दा जसलाई हामी अक्षर कुटस्थ अक्षर भनेर भन्दछौँ। संक्षिप्तमा मात्र चर्चा गर्ने कोसिस गरेँ मैले। कुटस्थ अक्षर भन्दछौँ, अक्षरद्वारा सृष्टि भएको ब्रह्माण्ड, नित्यप्रति अक्षर भगवान अक्षरातीतको दर्शन गर्नको लागि परमधाममा पुग्नुहुन्छ। श्री राजजी पनि पूर्ण ब्रह्म परमात्मा श्री राजजी त्यो पाँचौँ भुवनको रङ्ग परवाली रङ्गमहलमा रङ्ग परवाली मन्दिरमा शयन गर्नुहुन्छ। उठेर चौथो नै तेस्रो तलाको बारदलीमा आएर सबैलाई दर्शन दिने कार्य हुन्छ। अनि के छ त आज दिनभरि एकदम थाकियो नि, एकदम गाह्रो भयो। अनि पैसा कमाएर ल्यायो, ल्याएँ मैले गोजीमा छ, खोइ त तिमीले कमाएको पैसा चाहिँ कस्तो गर्छ म हेरौँ भनेर माग्नुभयो पिताजीले। अनि नोट गोजीबाट झिकेर बाउलाई दिए छोरोले। अनि अर्को पैसा झिकेर दिन लागे पिताजीले, होइन त्यो मेरो पैसा मलाई चाहिन्छ, होइन यो त म च्यातिहाल्छु नि बाबु, यो मेरो पैसा पनि च्यातिएको थियो, म यो तिम्रो पैसा चाहिँ म च्यातिदिन्छु, यो पैसा अर्को लाभ भन्दा हुँदैन पिताजी, त्यो मैले कमाएर ल्याएको मिहिनेतको पैसा च्यात्न मिल्दैन। किनभने उसलाई अब दिनभरि मिहिनेत गरेपछि थाहा भयो यो पैसा त मैले कमाएको हो, अनि कमाउनको लागि मिहिनेत पर्छ भन्ने कुरो थाहा भयो। किन सुखै सुखमा आनन्दमा बसेका हामी संसारमा आएपछि दुःख भयो, बोलियो, हराइयो, खोजियो, कहाँ कहाँ जाने, के गर्ने, सबैले सुखको खोजी गरे क्या। संसार त दुःखालय भइरहेछ, दुःखालयमा सुख खोजी गरेर कहाँ पाइन्थ्यो र? बजारमा एउटा बजारमा एक एउटा सामान पाइन्थ्यो भने त्यो बजारमा अर्को थोक गएर खोज्दा पाइँदैन नि त। सब्जी पसलमा बेच्दै गएको ठाउँमा कपडा ल्याऊ मलाई भनौँ भने त्यसले दिँदैन, सुन पसलमा गएर सब्जी ल्याऊ भन्यो भने दिँदैन। जुन पसलमा जे चिज पाउने हो, जे चिज लिने हो, त्यही चिज खोज्नुपर्छ। परमधाम आत्माको घर सुखको स्थान हो, आनन्दको भूमि हो, संसार दुःखालय हो। त्यही भएर त परमधामको भूमिका आनन्दै आनन्द। दुई लाइन गाउँ सुभाषजी।
परमधामको भूमिका आनन्दै आनन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परमधामको भूमिका आनन्दै आनन्द, परमधामको भूमिका आनन्दै आनन्द। परमधामको भूमिका आनन्दै आनन्द, आनन्दै आनन्द, परमानन्द, आनन्दै आनन्द, परमानन्द। परमधामको भूमिका आनन्दै आनन्द, परमधामको भूमिका आनन्दै आनन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परमधामको भूमिका आनन्दै आनन्द, परमधामको भूमिका आनन्दै आनन्द।
महायज्ञ, यज्ञको लागि यज्ञ कुण्ड, हवन कुण्ड।
यहाँ परमधामबाट संसार बुझ्नलाई संसार हेर्नको लागि आएका हामी आत्मस्वरूपा यही घर देख्नको लागि यो सुखलाई बुझेर।
प्रसाद ग्रहण भइरहेछ।
यता फोहोर छ नि यो बुढा।
दिदी, म अलिकता जान्छु ल।
ज्योति बिना अङ्गाज रङ्गौडी फुङ्गा भो, ज्योति बिना अङ्गाज रङ्गौडी फुङ्गा भो। मुडो टुटु सरी आज, मुडो टुटु सरी आज, कठै जिउ कस्तो भो, बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो, बोलिरहने हृदयको शरीरलाई कुन्नी के भो। जय हो। हजुरहरूको तालीको आवाज आएन भक्तहरू, झडप झडप गर्नु है ताली।
हामी चाहिँ ढुङ्खर्कको कुन्नी खर्क भन्ने ठाउँमा तोरीबारी। यो चाहिँ हाम्रो
यो बारीको बगर आएर
पुरानो घर अरे।
बगरी अघि अस्तिको पानी हुन्छ।
ठुलो बस्नु माथिबाट देख्नुभयो होला नि।
ल तोरी पाक्न लागेछ। यो बेथुक पनि फुल्न लागिसकेछ, फुलिसकेछ। हामी चाहिँ आज पुर्खाको ठाउँमा टेक्न पाइएछ, खुसीले एकदम। हिँड्न नजान्ने मान्छेहरूले तोरी सबै माडे है, खेतीपाती सबै बिग्रियो।
कसको हो यो?
अहिले त यो हाम्रो आफन्तको पक्कै पनि होइन, गाली खाइएला अहिले।
घुमाउन लिएर हिँड्ने, घुमाउनु लिएर हिँड्ने, लडिएला यता।
बहिनीहरू चाहिँ यहाँ म जन्मेको घर
जन्मेको घर, मेरो बाउले छोडेर गएको जग्गा।
मेरो तोरी चाहिँ मजाले फुलेर रहेछ, कस्तो मजाले। आहा,
है बहिनी, आज
आउनु न दिदी, यसमाबाट पनि आउनु न, यहाँ फोटो खिच्नलाई तोरीबारी।
हाम्रो जन्म घर चाहिँ रहेछ
अङ्कलले जाने
ढुङ्गाको मुनिको घर, दिदीको घर पहिला ढुङ्गासँगैको बाटामा।
यिनीहरूलाई के थाहा, बालाई हजुरबालाई थाहा हो।
आउनु न बाबा तपाईँ पनि के
हजुरबालाई थाहा छ, थाहा छैन केटाकेटीहरू जन्मेको
तोरी नमाडौँ है दिदिबहिनीहरू।
हुन्छ त भिडियोहरू बनाएर
यता आउनु कला दिदी।
ल आँखाले भ्याइ नसक्ने तोरीबारी रहेछ। ल कस्तो राम्रो, आहा
हाम्रो बुवाहरूलाई
किन छोडेर जानुभयो होला है हाम्रो बुवाहरूले यति राम्रो ठाउँ।
यो ढुङ्गाको छोडेर मधेसमा कसले लग्यो होला यो
आहा मनै ढुङ्ग भयो।
यो हेलिकप्टरमा आउँदा चाहिँ धेरै राम्रो हो, गाडीबाट आउँदा चाहिँ मात्र अलि डेन्जर हो, तर ठाउँ रमाइलो रहेछ।
बारीका बुट्टाहरू।
यो एकदम फली परेको रहेछ, मन पर्यो।
हेलिकप्टर आउँदा चाहिँ
यस्तो चाहिँ मैले हो छ जस्तो चाहिँ लागेको थिएन है।
दिदीबहिनी पुर्ख्यौली घर छोडेर हिँड्नुभयो अब।
हाँस्यो भने ह्याप्पी हुन्छ, आयु बढ्छ।
ल पुर्ख्यौली घर छोड्दा कस्तो अनुभव भइरहेछ त सिस्टर?
कुरा सुन्नु नि दिदी, दिदी नै हाँस्नुहुन्छ यहाँ आउनु।
पुर्ख्यौली घर छोडेर हिँड्दा कस्तो भइरहेछ त भने क्या, खोइ एन्सरै पाइएन।
अब के छोड्नु पर्दा दुःख लागेको छ, अब के गर्ने,
हो
नहिँडौँ भने रात पर्छ बाटोमा।
उबेला बिहे गरेर दिइहालेँ।
ल भैँसीको नि लिएर जाऊ जाँदा हाम्रो ठाउँमा भैँसी रहेछन् भनेर।
अँ भैँसी नि रहेछ, राम्रा राम्रा भैँसी रहेछ, काला काला
काला काला।
चटक्क परेको, काउली नि फल्दो रहेछ।
ए झकमक्क रहेछ हौ। कति राम्रा भैँसी के यहाँ है।
अनि काकीको खुट्टा भाँचिएको रहेछ।
काकी त उता जानुभयो भने होइन त।
काका भनौँ कि भाइ भनौँ कि के भन्नुपर्छ?
भाइको
यस्तो मिठो मही यहाँ।
पुग्छ होला। दाइ तपाईँ खाने हो?
ल मही खाँदैछौँ हामी हाम्रो दाईको घरमा, ढुङ्खर्काको कुनी खर्क।
कुनी खर्क भन्ने ठाउँमा हाम्रो जन्मघर।
विष्णु दाइको
यस्तो रहेछ है। ल कुने खर्क भन्ने ठाउँ हाम्रो बुवाहरूको बस्ती यस्तो रहेछ। ओ त्यहाँनिर चाहिँ हाम्रो बुवाहरूको घर रहेछ पुरानो।
तर त्योभन्दा त बाक्लो यो बाटो चाहिँ त्यही बाटो हो।
यहाँबाट माथि छ अरे।
हजुर,
बाँसझ्याङबाट माथि अरे। त्यहाँनिर जाँदा जाँदै देखिन्छ अरे।
यताको ल आउनु ल। ढुङ्गा खानुभएको घर रहेछ।
यो चाहिँ हाम्रो कान्छो हजुरबाको घर रहेछ। हुनुहुन्न।